सोभियत संघको विघटन हुनुभन्दा पहिले शीत युद्धको समयमा अमेरिका र सोभियत संघबीच लामो समयसम्म तनाव रह्यो। तर यी दुई महाशक्तिहरू एक अर्कासँग प्रत्यक्ष युद्धमा भने कहिल्यै सामेल भएनन्। यसको सबैभन्दा ठूलो कारण परमाणु हतियार थियो। अमेरिका र विशेष गरी नेटोसँग लड्नका लागि सोभियत संघले आफ्नो पश्चिमी सीमा अर्थात् युक्रेनमा ठूलो संख्यामा आणविक हतियार तैनाथ गरेको थियो, ताकि यदि युद्धको परिस्थिति उत्पन्न भयो भने युरोप र उत्तर अमेरिकामा प्रत्यक्ष आक्रमण गर्न सकियोस्। तर सन् 1991मा जब सोभियत संघ विघटन भयो, तब आफ्नो देशमा रहेका आणविक हतियार युक्रेनका लागि टाउको दुखाइको विषय बन्यो। युक्रेनका लागि मात्रै नभएर अमेरिका र रुस दुवैका लागि पनि यी हतियार चिन्ताको विषय थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सोभियत संघको पतनपछि युक्रेनले आफ्ना सम्पूर्ण आणविक हतियार रुसलाई किन सुम्पियो र अहिले युक्रेन यस्तो अवस्थामा कसरी आइपुग्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1991 डिसेम्बर 26मा मस्को रेड स्क्वायरमा सोभियत संघको रातो झण्डा बिस्तारै झुकाइँदै थियो। संसारको दोस्रो ठूलो महाशक्ति सोभियत संघको पतन भइसकेको थियो। तर त्यो ऐतिहासिक क्षणका पछाडि अर्को ठूलो कथा लुकेको थियो र त्यो युक्रेनको कथा थियो। सोभियत संघको विघटनसँगै युक्रेन अचानक नयाँ युगमा प्रवेश गरेको थियो। एउटा यस्तो देश जुन अब स्वतन्त्र त भएको थियो, तर उसको काँधमा भारी बोझ थियो। त्यो हजारौं आणविक हतियारको बोझ थियो। 1700 परमाणु वारहेड, 33 बम वर्षक र 130 अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल। आणविक हतियारको यो आँकडाले नयाँ देश युक्रेनलाई विश्वको तेस्रो ठूलो आणविक शक्ति बनाएको थियो। सन् 1992 जनवरीमा युक्रेनका नयाँ राष्ट्रपति लियोनिद क्रावचुकले एउटा साहसी कदम चाले। त्यतिबेला उनले सबै आणविक हतियार नयाँ सरकारको प्रत्यक्ष निगरानीमा रहने घोषणा गरे। तर केही समय पहिलेसम्म सोभियत संघका सैन्य जनरल रहेका तत्कालीन युक्रेनका सैन्य प्रमुखले स्वतन्त्र युक्रेनप्रति वफादारीको शपथ लिन अस्वीकार गरे। राष्ट्रपति क्रावचुकसँग अर्को एउटा विकल्प पनि थियो। उनी ती हतियार आणविक महाशक्ति अर्को देशलाई हस्तान्तरण गर्न सक्थे। यस्तो अवस्थामा कुनै पनि देशले यी हतियारको जिम्मेवारी लिन सक्थे। अमेरिका र रुस दुवै युक्रेनलाई परमाणु हतियार मुक्त बनाउन चाहन्थे, तर यो विषयले युक्रेनमा राजनैतिक रूप लियो। युक्रेनको संसदमा विवाद सुरु भयो। केही नेता यी हतियार युक्रेनको सुरक्षाको ग्यारेन्टी भएको विश्वास गर्दथे भने अर्काथरी यो खतरनाक बोझ हो र यसबाट जतिसक्दो चाँडो छुटकारा लिनुपर्छ भन्ने मान्यता राख्थे। एक वर्षसम्म यो विषय त्यत्तिकै अल्झियो। तर पनि केही सानातिना कदम निश्चित रूपमा चालिएका थिए, जस्तो कि सन् 1992 मेमा युक्रेनले रुस, बेलारुस र कजाकिस्तानसँग लिस्बन प्रोटोकलमा हस्ताक्षर गर्यो, जस अन्तर्गत यी देशहरूले आफ्ना आणविक हतियारको संख्या सीमित गर्नुपर्ने थियो। तर केही महिनापछि युक्रेनले यस्तो कदम चाल्यो जसले अमेरिका र रुस दुवैको चिन्ता अझ बढायो। युक्रेन सरकारले आणविक हतियारलाई राष्ट्रिय सम्पत्ति घोषणा गर्यो। यसको मतलब अब युक्रेन परमाणु शक्ति बन्ने छ भन्ने थियो, तर यस्तो हुन सकेन। युक्रेनका तमाम प्रयासका बावजुद उसले ती आणविक हतियार त्याग्नु पर्यो। युक्रेन जतिबेला आणविक शक्ति बन्ने बारेमा सोचिरहेको थियो, त्यतिबेला युक्रेनसँग केही व्यवहारिक समस्या थिए। युक्रेनसँग जहाज र क्षेप्यास्त्र बनाउन सक्ने क्षमता थियो, तर आणविक हतियार बनाउने वा राख्ने प्रविधि थिएन। यसको मतलब के थियो भने त्यसलाई चालु अवस्थामा राख्न रुसमाथि निर्भर रहनुपर्ने थियो। यति मात्रै होइन, यी हतियार सञ्चालन गर्न आवश्यक पर्ने कमान्ड र कन्ट्रोल सिस्टम पनि रुसमै थिए। युक्रेनका सामु अर्को ठूलो चुनौती पनि थियो। कि त उसले अर्बौं डलर खर्च गरेर आफ्नै परमाणु पूर्वाधार निर्माण गर्नुपर्ने थियो वा यी हतियार त्याग्नुपर्ने थियो। अर्थव्यवस्था पहिलेदेखि नै डगमगाएको देशका लागि यो कठिन फैसला थियो। मुद्दा पैसाको मात्रै थिएन। युक्रेनसँग जुन मिसाइल थिए त्यसको न्यूनतम दायरा 5000 देखि 10,000 किलोमिटर थियो। यसको अर्थ के थियो भने यदि रुससँग युद्ध भयो भने यी मिसाइलले रुसका पूर्वी क्षेत्रलाई मात्रै निशाना बनाउन सक्थे। मस्को जस्ता महत्त्वपूर्ण लक्ष्य यी मिसाइलको पहुँचभन्दा बाहिर थिए। सबैभन्दा ठूलो चिन्ता अन्तर्राष्ट्रिय प्रतिक्रियाको थियो। यदि युक्रेनले आणविक हतियार राख्ने निर्णय गर्यो भने उसले अमेरिका र नेटो देशको आर्थिक प्रतिबन्धको सामना गर्नुपर्ने सम्भावना थियो।
यसका साथै रुसका तर्फबाट पनि सैन्य कारबाहीको जोखिम थियो, अर्थात् दुवै तर्फबाट खतरा थियो। यी सबै कारणलाई ध्यानमा राख्दै युक्रेनको नेतृत्वले ठूलो निर्णय गर्यो। उनीहरू केही शर्तसहित आणविक हतियार त्याग्न तयार भए। सन् 1993 अप्रिलमा 162 युक्रेनी सांसदहरूले एउटा दस्तावेजमा हस्ताक्षर गरे। त्यो दस्तावेजमा केही शर्त लेखिएका थिए। त्यसमा राष्ट्रिय सार्वभौम सत्ता र सुरक्षाको ग्यारेन्टी, हतियार नष्ट गर्न अन्तर्राष्ट्रिय सहयोग, युरेनियम र प्लुटोनियमको सट्टामा आर्थिक क्षतिपूर्ति जस्ता बुँदा उल्लेख थिए। शर्तको त्यो कागजात रुस र अमेरिकालाई सुम्पियो। सुरुमा दुवैले माग अस्वीकार गरे, तर युक्रेन आफ्नो मागमा अडिग रह्यो। अन्तत अमेरिकाले थप आर्थिक सहायताको प्रस्ताव राख्यो। त्यसपछि सन् 1994 डिसेम्बरमा युक्रेनले एउटा सम्झौतामा हस्ताक्षर गर्यो, जसलाई बुडापेस्ट मेमोर्यान्डम भनिन्छ। आखिर के थियो त बुडापेस्ट मेमोर्यान्डममा? सन् 1994 डिसेम्बर 5मा हङ्गेरीको राजधानी बुडापेस्टमा युक्रेन, रुस, अमेरिका र बेलायतले एउटा दस्तावेजमा हस्ताक्षर गरे, जसलाई बुडापेस्ट मेमोर्यान्डमका नामले चिनिन्छ। यो सम्झौतामा विशेष गरी 5 बुँदा सामेल थिए। युक्रेनको स्वतन्त्रता, सार्वभौम सत्ता र विद्यमान सिमानाको सम्मान गर्नेछन्, युक्रेन विरुद्ध कुनै पनि देशले बल प्रयोग गर्ने छैनन्, युक्रेनमाथि आर्थिक दबाव पनि दिने छैन, यदि युक्रेनमा आणविक हमला भयो भने तत्कालै युएन सुरक्षा परिषदको सहयोग प्राप्त हुनेछ र आणविक हतियार भएका देशहरूले युक्रेनमाथि हमला गर्ने छैनन् जस्ता विषय सम्झौतामा उल्लेख थिए। त्यो सम्झौतापछि युक्रेनले आफ्ना सबै परमाणु हतियार 7 वर्षभित्र त्याग्नुपर्ने थियो, तर युक्रेनले त्यो काम समयभन्दा पहिले नै पूरा गर्यो। सन् 2001 सम्म सबै हात हतियार र मिसाइल रसियालाई फिर्ता गरियो र सबै मिसाइल साइलो बन्द गरियो। यसरी युक्रेन अहिलेसम्मको विश्वको पहिलो र एकमात्र यस्तो देश बन्यो जसले आफ्ना चालु परमाणु हतियार स्वैच्छिक रूपमा त्याग्ने निर्णय गर्यो। अब प्रश्न उठ्छ कि के युक्रेनको त्यो निर्णय सही थियो? त्यसो त सन् 2024मा उभिएर हेर्दा त्यो निर्णय युक्रेनका लागि गलत साबित भयो भन्न सकिन्छ। इतिहासको नजरले हेर्ने हो भने युक्रेनको निर्णयको असर सन् 2014मा देखियो, जब रुसले क्राइमिया कब्जा गर्यो। अचानक युक्रेनका पूर्व रक्षा मन्त्री आन्द्रे जाहोरोदिन युगको भनाई सही प्रमाणित भएको थियो। उनले भनेका थिए कि हामीले यति ठूलो शक्ति त्याग्यौं र बदलामा केही पनि पाएनौं। जब जब कसैले हामीलाई कागजमा हस्ताक्षर गर भन्छ भने त्यतिबेला हाम्रो जवाफ हुनेछ कि धेरै धेरै धन्यवाद, हामीले यो गल्ती पहिले नै गरिसकेका छौं। इतिहास बितिसकेपछि सही वा गलतको निर्णय गर्न सजिलो हुन्छ। तर युक्रेनका पूर्व अधिकारीहरूको भनाइले के देखाउँछ भने युक्रेनमा यस्तो आशंका त्यतिबेला पनि नउठेको भने होइन। युक्रेनका पूर्व मिसाइल बेस कमान्डर भोलोदिमिर तोलोप्कोले सन् 1992मा संसदमा एउटा भाषण गरेका थिए। त्यतिबेला उनले युक्रेनले भविष्यमा आफ्नो रक्षाका लागि कम्तीमा केही हतियार राख्नुपर्ने बताएका थिए। यस्तै सिकागो विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्ध विशेषज्ञ जोन मियर साइमरलाई पनि लागेको थियो। उनले सन् 1993मै युक्रेनका लागि आणविक हतियार राख्नु अनिवार्य भएको बताएका थिए, किनकि रुसको युक्रेनसँग खराब सम्बन्धको इतिहास रहेको छ, त्यसैले उसले फेरि पनि कब्जा गर्न सक्छ। यदि हालैका समयमा हेर्ने हो भने त्यहाँ केही अन्य देशहरू पनि छन् जसले आणविक हतियारका कारणले ठूलो मूल्य चुकाएका छन्। यसको ठूलो उदाहरण लिबिया हो। लिबियाका तानाशाह मोहम्मद गद्दाफी जीवित हुँदै परमाणु हतियार हासिल गर्न चाहन्थे, तर असफल भए। यदि लिबियासँग परमाणु हतियार हुन्थ्यो भने सायद अमेरिकाले हस्तक्षेप गर्ने आँट गर्ने थिएन। यस्तै उदाहरण इरानको पनि छ। इरान लामो समयदेखि आणविक हतियार बनाउने प्रयास गरिरहेको छ र त्यसको सबैभन्दा ठूलो कारण अमेरिका र इजरायलसँगको शत्रुता नै हो। युक्रेनको उदाहरण यस मामिलामा अझ बढी सान्दर्भिक छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।